देशलाई टुक्राउने होला भनिदिन्छ त्यो अनलाइन मिडियाले चाहिँ कुनै दिन। नेपाल मुर्दाबाद भनेर चाहिँ लेख्न मात्रै बाँकी छ। त यस्तो चाहिँ चिजहरू कन्टेन्टमा आइरहने चिजहरूलाई हामीले ठुल्ठुलो हेर्न सक्छौँ सक्दैनौँ, त्यसको निगरानी गर्छौँ हामी। त्यो सोसल हार्मोनीलाई चाहिँ भत्काउने प्रयत्न चाहिँ कुनै ठाउँबाट भएको छ भने त्यो सोसल मिडियाबाट भएको छ। त्यसको कन्ट्रोल गर्नुपर्ने कि नपर्ने, त्यसको नियमन गर्नुपर्ने कि नपर्ने, त्यसको नियमनको लागि हामीले विधेयक ल्याउनु खोजेको हो। त्यो अहिले चाहिँ हाम्रो अनलाइन चाहिँ के अरे पत्रिकाहरू सञ्चालन गरिरहेका तपाईँहरूलाई पनि धेरै समस्या छ भन्ने कुरो तपाईँले बुझ्नुहुन्छ, धेरै समस्या। त्यो चाहिँ ऐन ल्याइदिनु तपाईँहरूको समस्या धेरै हल हुन्छ। अस्ति नेपाल खबरको सम्पादकले मलाई भन्यो, यो चाहिँ के अरे फेसबुकहरू, यो मेसेन्जरहरू, यिनीहरू यसको व्यवस्थापन कहिले हुन्छ? हामी त अनलाइन चाहिँ पत्रिकाले पाउनु पर्ने सबै विज्ञापनहरू उनीहरूले चाहिँ सबै उनीहरूले खाइदिएर हामी त यहाँ त सर्भाइभ नै गाह्रो भइसक्यो। त्यो रेगुलेसन गर्ने चाहिँ विधेयक चाहिँ ल्याउनु पऱ्यो भन्ने छ। तर यसले के भन्छ, अब चाहिँ सोसल चाहिँ नेटवर्क प्लेटफर्म चाहिँ रेगुलेसन गर्ने विधेयक आयो भने सेक्सटर्सन पनि गर्न नपाइने भयो, होइन, ह्याकिङ पनि गर्न नपाइने भयो, बुलिङ पनि गर्न नपाइने भयो, मिसइन्फर्मेसन लिएर चाहिँ तपाईँको पपुलारिटी गेन गर्न नपाइने भयो, डिसइन्फर्मेसन, मिसइन्फर्मेसन, डिफेम, कसैलाई डिफेम नै गर्न नपाइने भयो। यही कुरालाई रेगुलेसन गर्न ल्याउनु खोजेको हो। त्यो भन्नुहोस् न तपाईँहरूले। आज हामी सबैको लागि सबभन्दा ठुलो कुरा त नेसनल युनिटीको कुरा होला नि, इन्डिपेन्डेन्सको कुरा होला, सोभरेन्टीको कुरा होला। हाम्रो सोभरेन्टीमाथि प्रश्न उठाएर, हाम्रो चाहिँ नेसनल इन्टिग्रिटीमाथि प्रश्न उठाएर त्यो चाहिँ तपाईँको कुनै के अरे अनलाइनले जे पनि चाहिँ गरिराख्ने कुरो चाहिँ भएको छ, त्यो सबैभन्दा चाहिँ माथि त देश होला नि त। देशलाई टुक्राउने होला भनिदिन्छ त्यो अनलाइन मिडियाले चाहिँ कुनै दिन। नेपाल मुर्दाबाद भनेर चाहिँ लेख्न मात्रै बाँकी छ। त्यो नेपालमा चाहिँ इन्टिग्रेसन चाहिँ के अरे युनिटीमा राख्ने कुरोको विरुद्धमा यति धेरै लेखा आइरहन्छ, त्यसलाई कन्ट्रोल गर्नु परेन। हामी यहाँ छौँ, देश सबभन्दा ठुलो छ, त्यसपछि जनता छन् ठुला, जनताले बनाएको संविधान छ। हाम्रो लागि सबभन्दा त्यो के अरे कानुनमा जाँदाखेरि संविधान सबभन्दा ठुलो कानुन छ, त्यसका अन्तर्गत रहेर अरू मुलुकमा कानुनहरू छन्। जो नागरिक हुन्छ, नागरिकको चाहिँ कर्तव्य भनेको कानुनको पालना गर्नु पनि हो, सरकारको चाहिँ के अरे निर्देशहरू चाहिँ पालना गर्नु पनि हो, संविधानको चाहिँ तपाईँको सम्मान गर्ने पनि हो, त्यसको रक्षा गर्नु पनि हो। त यस्तो चाहिँ चिजहरू कन्टेन्टमा आइरहने चिजहरूलाई हामीले ठुल्ठुलो हेर्न सक्छौँ सक्दैनौँ, त्यसको निगरानी गर्छौँ हामी। आज चाहिँ मुलुक चाहिँ हाम्रो मुलुकको चाहिँ तपाईँको सोसल चाहिँ के अरे हार्मोनी यति धेरै राम्रो भएको मुलुक हो हाम्रो। आजसम्म हामीले सुन्दाखेरि सम्भवतः जात जातिको चाहिँ मारामार भएर काटाकाट भएर आज यहुदी र चाहिँ त्यो मुस्लिमहरूको बिचमा जसरी लडाइँ भइरहेछ, आज चाहिँ के अरे तल चाहिँ अफ्रिकातिर गयो भने एउटा जात र अर्को जातको यो धर्म मान्ने र धर्म मान्ने बिचमा जसरी काटाकाट भइरहेछ, युद्ध भइरहेछ, देश टुक्रिरहेछ, त्यस्तो चाहिँ राम्रो चाहिँ के अरे सोसल हार्मोनी भएको देशको चाहिँ आज त्यो सोसल हार्मोनीलाई चाहिँ भत्काउने प्रयत्न चाहिँ कुनै ठाउँबाट भएको छ भने त्यो सोसल मिडियाबाट भएको छ। त्यसको कन्ट्रोल गर्नुपर्ने कि नपर्ने, त्यसको नियमन गर्नुपर्ने कि नपर्ने, त्यसको नियमनको लागि हामीले विधेयक ल्याउनु खोजेको हो। अस्ति एउटा पाकिस्तानीले भन्यो, उसलाई प्रश्न गर्यो कुनै पेपरले, तिमीलाई सबभन्दा मन परेको देश कुन चाहिँ हो भन्यो। मनपर्ने देश 1 2 3 भन्नु त, नेपाल सबभन्दा मनपर्छ भन्यो। हामीले गर्व गर्नुपर्ने कुरा उसले चाहिँ गर्व होइन फलो गर्यो। उसले के भन्यो, नेपाल मनपर्छ मलाई, किन? नेपाल यति चाहिँ धार्मिक सहिष्णुता भएको मुलुक छ, यति सोसल हार्मोनी भएको मुलुक छ, एथनिक हार्मोनी भएको मुलुक छ, यति धेरै चाहिँ तपाईँको कल्चरल एक्जिस्टेन्स भएको मुलुक छ, धार्मिक टोलरेन्सी यति धेरै राम्रो छ उसको धार्मिक सहिष्णुता, नेपाल साह्रै मनपर्छ यसकारण। किनभने हामी यस्तो चाहिँ द्वन्द्वबाट हामी वाक्का दिक्क भएर हामी निराश बनेका छौँ। आज त्यही चिजमाथि चाहिँ हाम्रो त्यो जुन चाहिँ तपाईँको सोसल पावर हुन्छ, हाम्रो सोसल पावर हो नि हाम्रो चाहिँ धार्मिक सहिष्णुता भनेको, हाम्रो सांस्कृतिक सहअस्तित्व भनेको हाम्रो सोसल पावर हो। पोलिटिकल पावर पनि ठुलो हुँदैन, सोसल पावर पनि ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ समाज निर्माणमा। जातीय सद्भाव जुन चाहिँ नेपालमा जुन छ त्यो चाहिँ हाम्रो सोसल पावर हो। बुद्ध जन्मको देश छ त यो शान्तिको सन्देश जुन हामीले फिजाइरहेका छौँ त्यो हाम्रो सोसल पावर हो। हाम्रो सोसल पावरलाई चाहिँ भत्काउने प्रयत्न आज सोसल मिडियाको माध्यमबाट भइरहेछ, त्यसको नियमन गर्नुपर्छ पर्दैन, जरुरी छ। त्यसको लागि हामीले सोसल नेटवर्क विधेयक ल्याउनु खोजेको हामीले। कुनै चाहिँ के व्यक्तिले चलाएको चाहिँ अनलाइन मिडियाहरू चाहिँ बन्द गर्ने होइन हाम्रो उद्देश्य, त्यो कुरो बुझ्नुपर्छ। र अरू त अरू चाहिँ अहिले चाहिँ तपाईँको ठुल्ठुलो मिडियाहरू के अरे यो चाहिँ तपाईँको नेटवर्कहरू, त्यसले चाहिँ नेपालको कानुन मान्नुपर्छ पर्दैन।
नेपालको सरकारसँग कम्प्लाई विथ गर्नुपर्छ पर्दैन? त्यसलाई चाहिँ तपाईँ डिफाई गरेर बस्नु भन्न पाउँछ? नेपालको कानुन मान्दैनौँ हामी, नेपालमा व्यवसाय गर्न पाउँछ? नेपालको कानुन मान्दैन भनेर नेपालमा चाहिँ तपाईँको बसोबास गर्न पाउँछ विदेशी कोही नागरिक? उसको कानुन मान्नुपर्ने होला नि। हरेक देशको कुरा, हाम्रो देशको मात्रै कुरा होइन। अनि त्यस्ता चाहिँ के अरे पत्रिकाहरूको साथ दिए, त्यसको चाहिँ मिडियाहरूको चाहिँ नेटवर्कहरू साथ दिएर उनीहरूलाई चाहिँ पछि लागेर सोसियल मिडिया आयो भने हामी सबैको बदलाव हुन्छ भने चाहिँ एकातिरको के अरे आँधी एकातिरको झुलुङ्गो बनाएर चाहिँ प्रचार भइरहेको छ, त्यो गलत छ। आज हाम्रो समाज, हाम्रो यति सभ्य समाजलाई हामी सबैको उद्देश्य हो, हामी चाहिँ के अरे समाजवादमा पुग्न चाहन्छौँ। समाजवादी समाज आजको पुँजीवादी समाजभन्दा सभ्य समाज हुन्छ, त्यो चाहिँ तपाईँको समावेशी समाज हुन्छ। यो समुदायको अधिकारलाई कसरी सुरक्षित गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुरोमा ध्यान कम भएको देखिन्छ। म सबैलाई ध्यान अनुरोध गर्न चाहन्छु सबै पत्रकार साथीहरूलाई कि अब हामी आम सञ्चार विधेयकको ड्राफ्टिङमा छौँ। यो आम सञ्चार विधेयकको ड्राफ्टिङ चरणमा हुँदाखेरि अस्ति हामीले एक चरण चाहिँ हाम्रो यो पत्रकार महासङ्घका चाहिँ अगुवा साथीहरू, त्यसपछि यो सञ्चार क्षेत्रका त्योभन्दा अझ विज्ञ साथीहरूलाई पनि एकचोटि चाहिँ बोलाएर चाहिँ हामीले छलफल चलाएको छौँ। यस्तो छलफल दुई चारचोटि अझ पनि हुनुपर्छ। त्यस कारणले किनभनेदेखि आम सञ्चार विधेयक भन्ने बित्तिकै यो क्षेत्रसँग जोडेको र महत्त्वपूर्ण विधेयक हो, किनकि त्यो विधेयकले अब धेरै कुराको चाहिँ हामीले छिनोफानो गर्नुपर्ने छ। हामी अहिलेको प्रबन्ध के छ, हाम्रो चाहिँ सूचना विभागमा एकजना चाहिँ कर्मचारी हुन्छ सहसचिव, त्यसलाई हामी प्रेस रजिस्ट्रार भनेका छौँ। त्यो प्रेस रजिस्ट्रारले कतिको काम गरिरहेको छ यो क्षेत्रको भन्ने कुरा चाहिँ हामी सबैको मनमा प्रश्न छ होला। त्यो संरचना कसरी व्यवस्थित गर्न सकिन्छ, त्यही चाहिँ संरचना राख्ने, हामीले अर्को राख्ने, या प्रेस चाहिँ के अरे रजिस्ट्रार नराख्ने यो सम्भव भने त्यसको चाहिँ सट्टामा कुन संरचना हुन्छ त? त्यस कारणले हाम्रो भनाइ छ आम सञ्चार प्राधिकरण बनाउने, त आम सञ्चार प्राधिकरण चाहिँ शक्तिशाली बनाउने, त्यसभित्र चाहिँ ट्रेनिङ एकाडेमी पनि त्यसरी त्यहीभित्र चाहिँ समावेश होस्। प्रेस रजिस्ट्रारले गर्नुपर्ने कुराहरू पनि त्यो प्राधिकरणको चाहिँ जुन चाहिँ सिइओ हुन्छ उसैले गर्छ, त्यो प्रेस रजिस्ट्रार चाहिँ चाहिँदैन होला, अतिरिक्त चाहिँदैन होला, यस्तै यस्तै कुराहरू छ। तर हामीले त्यही प्रस्ताव गऱ्यौँ, आम सञ्चार विधेयक चाहिँ तयार गरिरहँदाखेरि हामीले चाहिँ आम सञ्चारको यो क्षेत्रको चाहिँ सारा व्यवस्थापन गर्नको लागि मिडिया काउन्सिल त आफ्नै एउटा चाहिँ के अरे सेल्फ रेगुलेसनको चाहिँ एउटा चाहिँ पाटो मात्रै हो। पत्रकारहरूको एउटा आचार संहिता बन्छ, त्यो आचार संहिताभित्र रहेर चाहिँ आफ्नै पत्रकारले चाहिँ आचार संहिता पालना गर्यो कि गरेन, मुलुकको चाहिँ लोकतन्त्र मूलभूत मान्यतालाई पछ्यायो कि पछ्याएन, पत्रकारको दायित्व पुरो गर्यो कि गरेन भनेर उसले चाहिँ रेगुलेसन त गर्छ, उसले चाहिँ त्यो अनुगमन त गर्ने होला, रेगुलेसन गर्ने होला। तर त्यसबाहेक अरू सबै चाहिँ प्रशासनिक कुराहरू, राजनीतिक कुराहरू या संस्थागत कुराहरू, कानुन कुराहरू धेरै काम गर्ने त आम सञ्चार विधेयकले हो नि। त्यस कारणले आम सञ्चार विधेयकमा आजसम्म पत्रकारको चाहिँ वृत्ति विकासको लागि एउटा ट्रेनिङ चाहिँ एकाडेमी छैन हामीसँग, एउटा ट्रेनिङ स्कुल छैन, प्रतिष्ठान छैन, छ छैन। कति वर्ष भयो लोकतन्त्र आएको? 35 वर्ष भइसक्यो। कुनै जमानामा प्रेस इन्स्टिट्युट थियो, त्यो प्रेस इन्स्टिट्युट पनि प्राइभेट प्रेस थियो। अहिले त्यो पनि मरणासन्न अवस्थामा छ, त्यो कोमामा छ, बौरिन सकेको छैन। यो लाइनमा बसेको चाहिँ त कोही थाहा छैन मलाई, तर यो लाइनमा बसेको साथीहरू भन्दा नि जेनेरेसन हिसाबले अलिक सिनियर चाहिँ अझ उहाँहरूभन्दा सिनियर पत्रकारहरू जो हुनुहुन्छ रिटायरमेन्टमा बस्न पुगेका, जान थालेका, ती सबै कुनै 1 महिना, 2 महिना, 3 महिना, 5 महिना चाहिँ त्यही प्रेस इन्स्टिट्युटले चाहिँ ट्रेनिङ दिएर चाहिँ पत्रकारितामा आएका साथीहरू रहेछ। आजको दिनमा त्यो पनि छैन। आजको दिनमा त्यतिखेर त स्कुल क्याम्पसमा पढाएको विषय थिएन जर्नलिजमको, कम्युनिकेसनको। आज त त्यहाँ क्याम्पसमा भएर त्यसले चाहिँ भइरहेको होला। त्यो त एउटा एजुकेसन एकाडेमीको के अरे क्वालिफिकेसनको कुरा हो नि। त्यो वृत्ति विकासको लागि चाहिँ तपाईँको उनीहरूको क्षमता विकासको लागि चाहिँ ट्रेनिङ त जरुरी हुन्छ नि। हरेक चाहिँ के अरे सेक्टरको आफ्नो ट्रेनिङ छ, तर पत्रकारिता जबको ट्रेनिङ छैन। अब हामी आम सञ्चार विभाग त्यसको व्यवस्थापन गर्ने भनेका छौँ हामीले। त यो चाहिँ श्रमजीवी ऐनहरूलाई चाहिँ व्यवस्थापन गर्न नसकेको कतिपय त्यो ऐनमा चाहिँ उल्लेख नगरेको कुरा यतै पनि राख्ने कि, या चाहिँ त्यो क्षेत्रको चाहिँ जसरी यो श्रमजीवी पत्रकारलाई जसरी सुरक्षित गर्नुपर्ने कुराहरू त्यहाँ हामी कति इन्क्लुड गर्न सक्छौँ। धेरै कुराहरू चाहिँ त्यो धेरै ऐन बनाउनु भनेको चाहिँ त्यो ऐन कार्यान्वयन नगर्नु हो भन्छ। जति धेरै ऐन बनायो त्यति चाहिँ त्यो कार्यान्वयन नहुने हो भन्ने सिद्धान्त हो ऐनको, कानुनको। थोरै ऐन गरे तर त्यो कानुनलाई चाहिँ त्यसमा कानुनलाई चाहिँ कार्यान्वयन गर्ने त्यो चाहिँ धेरै प्रभावकारी हुन्छ भने। त्यस कारणले हामीले यो तिन चारवटा विधेयक हो। मिडिया काउन्सिल अहिले हामी लास्ट लास्टमा छ, प्रति आफ्नो चाहिँ के अरे कुरा पनि के न के भइहाल्छ, त्यसले पनि के न के असर गरिराखेको हुन्छ होइन। र साथै चाहिँ के हुन्छ भनेदेखि यो हाम्रो देशमा अहिले पनि लोकतन्त्रका मूलभूत मूल्य र मान्यता अनुसार चाहिँ हिँड्ने चल्ने कुरामा कमिटमेन्ट अझै पनि चाहिँ बाँकी छ राजनीतिक दलहरूको तर्फबाट, ठुल्ठुलो नेताहरूको तर्फबाट या म जस्तो मन्त्रीहरूको तर्फबाट। त्यो नभइन्जेलसम्म यस्तो छिटपुट घटनाहरू घटिरहन्छ। त्यसले फेरि हाम्रो डेमोक्रेसीलाई बदनाम गर्छ, सरकार पनि चाहिँ डिफेम हुन्छ। त्यो काम चाहिँ हुन नदिनुको लागि चाहिँ म चाहिँ जहिले पनि सचेत भएर काम गर्छु र यस्तो घटनाहरू नदोहोरियोस् भनेर म फेरि पनि कामना गर्छु। हामी चाहिँ सकभर यो प्रेस जगतलाई मर्यादित बनाऊँ। थोरै चाहिँ तपाईँको एकदमै के अरे सरकारभन्दा अलग थलग भएको कुनै अर्को संस्था होइन, तर यो राज्यको एउटा अङ्गको रूपमा त्यो इन्डिपेन्डेन्ट होस्, त्यो स्वायत्त होस् प्रेस काउन्सिल, त्यस रूपमा चाहिँ हामी डेभलप गर्न चाहिँ खोजिरहेछौँ। यो कुरामा तपाईँले किन्चित हाम्रो मन्त्रालयको प्रति तपाईँले प्रश्न उठाएर यिनीहरूले चाहिँ हामीलाई चाहिँ त्यो दमन गर्ने, हाम्रो चाहिँ यो स्वतन्त्र खोज्ने चाहिँ नियत राखेको भन्ने कुरा चाहिँ बिल्कुल चाहिँ चिन्ता नगर्नु होला। We are fully committed to democracy, right to expression, right to people's information. उसले चाहिँ उनीहरूले सूचना पाउने चाहिँ के अरे हक चाहिँ जुन चाहिँ छ त्यो पनि व्यवस्थित गर्ने, जनताको चाहिँ नैसर्गिक अधिकार जुन छ त्यो पनि व्यवस्थित गर्ने कुरामा हामी कमिटमेन्ट छौँ। कहिले कहिले चाहिँ छिटपुट घटना त भइहाल्छ नि, तर त्यो छिटपुट घटना मेन घटना होइन, मेन ट्रेन्डको घटना होइन भन्ने कुरो बुझ्नुपर्छ।